लाउनु आमा चिया। दादा।
आउनु चिया खान पाको।
ए ल ल आएँ ल। दाइ जाम चिया खान हिँड्नु। दाजी लाउनु हात धुनु। ल ल आउनु दाजी। लौनु दाजी मुढा बस्नु। खोइ त आमा कता जानुभयो त?
चिया खाँदै हुनुहुन्थ्यो के अरे, कता जानुभएको नि?
लौनु दाजी चिया।
अनिल, अनिल,
हजुर मालिक।
तिमीहरूबाट यो काम हुन सकेन। तिमीहरू भुस्तिग्रेहरू खालि बस्न र ठोस्न मात्रै भयौ। त्यो जब एउटा शिवलाई मार्न सकेन, तिमीहरू यत्र भुस्तिग्रेहरू भएर। अब यसको लागि मैले अर्को मान्छे खोज्नु पर्यो होइन? त्यसले जुन व्यवहार मसँग गर्यो अब त्यसले त्यसको परिणाम भोग्नै पर्छ। तेरो नजरमा कोही छ जो शिवलाई सकाउन सक्छ?
एउटा मान्छे छ मालिक, जो पायो त्यही त्यसको अगाडि टिक्न सक्दैन। त्यो शिव त के हो र?
हुन्छ, त्यसलाई बोलाइहाल, त्यसको काम तमाम गर्न पर्छ।
हुन्छ मालिक, त्यसलाई म अहिले नै कल गरिहाल्छु।
हेलो विजय, म अनिल बोल्दैछु।
अनिल, तिमीले धेरै दिनपछि सम्झ्यौ त।
हो दोस्त, मैले तिमीलाई सम्झिनै परेर सम्झेको हो।
भन न, तिमीलाई के आपत्ति आयो? मेरो साथीको लागि मैले जे नि गर्न सक्छु।
तिम्रो लागि एउटा काम आएको छ। ल तिमी भोलि नै धने सेठकोमा आऊ।
ल, म आइपुग्छु।
के म यहाँ बस्न सक्छु?
बस्नुहोस्, जता बसे नि हुन्छ, टेबल खाली छ।
यहीँ बसौँ कि भनेर हो।
हुन्छ बस्नुहोस्।
Excuse me,
हजुर।
खुकुरी रम छ?
रम छैन, गोल्डन वाक छ।
हुन्छ, त्यही लिएर आउनुहोस्।
हस्।
अरू स्नेक्स आइटमहरू केही छ?
ससेज छ।
हुन्छ, त्यही लिएर आउनुहोस् न।
हजुर पनि लिनुहोस् न।
मलाई भयो, खानुहोस् तपाईँ।
होइन होइन, लिनुहोस् न, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, बाँडेर खाउँ न।
साहुजी,
हजुर।
कति भयो मेरो पैसा?
यो 850 भयो।
होइन होइन, हजुर जानुहोस्, म मिलाएर दिउँला नि।
म तिर्छु, हजुरलाई के कष्ट दिने? ल साहुजी। त्यो धने सेठको मान्छे मसँग दोस्तीको हात बढाउँदा किन आयो? अनि त्यो मास्क लगाएर म माथि सिधै आक्रमण गर्ने को मान्छे हो?
दादा, दादा, लाउनु चिया।
अनि आमाले तिमीले खायौ?
अँ, मैले खाएँ, आमालाई पनि दिइसकेँ। अनि दादा, हिजो घर कति बेला आउनुभयो? राति बेलुका अबेलासम्म पनि आउनुभएको थिएन। खाना पनि खानुभयो कि भएन? म त भुसुक्क निदाएछु।
बहिनी, हिजो बेलुकी म आउँदा अबेला भयो थियो, खाना मैले उतै खाएर आएको।
दादा, अनि अघि मैले चिया लिएर आउँदा बोलाउँदा पनि सुन्नुभएको थिएन, टोलाएर बस्नुभएको थियो। होइन, के भयो हजुरलाई?
होइन, केही भएको छैन बहिनी,
अनि किन टोलाउनु भएको त?
त्यत्तिकै बस्यो होला।
बचाऊ, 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 मलाई बचाऊ। छोड्दे मलाई, छोड्दे, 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 छोड्दे मलाई।
मालिक हेर्नु, यसैले हो हाम्रो अड्डा शिवलाई देखाएको।
मालिक, मबाट गल्ती भयो, मलाई एकचोटिलाई माफ गरिदिनु। मैले हजुरको नुन खाएको छु मालिक, मलाई माफ गरिदिनु मालिक।
नुन त खाइस्, अब यो पनि चाख्दैन। खाइस् बल्ल। जाऊ यसलाई जङ्गलमा लगेर गाडिदेऊ।
के भयो दिदी, किन हस्याङ फस्याङ गर्नु हो? के भयो मेरो साथीलाई? के भयो, के भयो दिदी, मेरो साथीलाई किन बोल्नु तपाईँ?
शिव भाइ, शिव भाइ, घाँस काट्न जाँदाखेरि मारेर फालेको लास देखेँ। को रहेछ भनेर आडाइमा गएर हेरेको त, को रहेछ भनेको त तिम्रो साथी पो रहेछ। त्यहाँबाट हिँडेँ म, तिम्रो साथीलाई त मारेर झाडीमा फालिदिएछन्।
दिदी कहाँ हेर्नुहोस् त, मेरो साथी, यो सब के भयो? के भयो तिमीलाई?
कसरी भयो? जसले पनि यो काम गर्यो, तिम्रो कसम, मैले त्यसलाई बाँकी छोड्ने छैन। बहिनी, आज घर किन ढिलो आऊ त नि?
दादा आज आउँदा आउँदै ढिलो भयो।
ल ल। बहिनी, के भयो? कपडा फेरेर खाना खाऊ न।
दादा लाउनु कलेजबाट बिल आएको छ।
हुन्छ, पिर नगर न, जुगाड गराउँला कतै पैसाको है बहिनी।
हुन्छ।
घरमा को हुनुहुन्छ? ए दाजी। ओहो दाजी नमस्ते।
ए नमस्ते बाबु। ओहो बाबु, शिव कताबाट हो त नि आज?
आज हजुरको घरतिर यसो घुम्दै आऊँ भनेर आएको।
अनि बाबु कति कामले हो त नि?
यसो सानो काम पारेर हजुरलाई सम्झेर आएको हुँ दाजी। हजुर घरमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने एकदम कन्फ्युज भइरहेको थिएँ, तर हुनुहुन्न रहेछ, खुसी लाग्यो।
ओहो बाबु, त्यस्तो के अप्ठ्यारो पऱ्यो भन न, सक्दो सहयोग हो भने म गरौँला।
दाजी, बहिनीको कलेजको फिस आएको छ, त्यही भएर हजुरसित यसो हप्ता 10 दिनलाई पैसा सापटी मिल्छ कि भनेर आएको।
ओहो बाबु, तिमीले मलाई साह्रै अप्ठ्यारोमा पार्यौ के अरे। हिजोसम्म मसँग पैसा थियो, बिहानै बिहानै एउटा डाका आएर पैसा लिएर गयो, त्यही पैसा तिमीले लिएर जान्थ्यौ नि।
हस् त दाजी, त्यसो भने म अब लाग्छु है। बहिनी होमवर्क गर्दै हौ?
हजुर दादा।
बहिनी खाना पाक्यो?
नाइ, पाकेको छैन।
त्यसो भने पकाऊ, होमवर्क भ्याएर म यसो गाउँतिर डुलेर आउँछु है।
हस् दादा।
धने, तिमीहरूले त्यो गोरेलाई मारेर फालिएको लास सारा गाउँलेले थाहा पाएर तिमीहरूमाथि शङ्का गरेका केटाहरूलाई कतै पठाइदिएला।
अनिल,
हजुर मालिक।
तिमीहरूले त्यो गोरेलाई के गर्यौ?
मालिक, हजुरले भनेको जस्तै गरी हामीले खाल्टो खनेर गाडिदिएका हौँ।
खाल्टो खनेर पुलिसकी झाडीमा फालिस। अब तिमीहरूले मसँग झुट पनि बोल्न थालिस। तिमीहरूले झाडीमा लगेर फालेको लासको बारेमा सारा गाउँलेलाई थाहा भएर अहिले गाउँमा भुइँ भुइँ छ। तिमीहरू अहिले यहाँबाट गइहाल, तर यो कुरा गोप्य रहोस्।
एकछिन एकछिन एकछिन, म यहाँ लड्न आएको होइन।
मेरो बहिनीको पिछा गर्दा गर्दा त मेरो घरसम्म आइपुगी छैन?
होइन, म मात्र तिम्रो लागि आएको।
मेरो लागि आएको भनेर अझै झुट बोल्दैछ त? भन
म भन्छु, कमसेकम यो दाउरो त तल गर।
मलाई। अरे भन, त्यस्तो के काम पर्यो तँलाई मलाई भेट्न पर्ने?
धन सेठले पैसा पठाउनु भएको छ तिम्रो लागि।
पैसा? कस्तो पैसा?
तिमीलाई पैसाको खाँचो रहेछ, धन सेठले थाहा पाएर तिम्रो लागि पैसा पठाइदिनु भएको छ। लौ पैसा।
त्यसको भाइको मृत्यु भएको थियो मेरो हातबाट अन्जानमा, त्यो भुलेर पैसा पठाएछ, के गर्ने होला?
के सोचिरहेको? लौ, तिमीलाई पैसाको आवश्यक रहेछ, धन सेठले राम्रै सोचेर दिनुभएको हो।
हुन्छ, यो पैसा ल्याउँछु म र धनी सेठलाई म आफै भेटेर उहाँलाई धन्यवाद भन्ने छु।
हुन्छ, अहिले म जान्छु।